रवि भाइ, तपाईँलाई बधाई छ। आज योभन्दा खुसी हामीलाई केही पनि आएन मेरो भाइ। तिम्रो लागि यति खुसी भएका छौँ हामी जनता कि भाइ, तपाईँलाई धेरै धेरै बधाई छ भाइ। तपाईँको धरोटीमा पुगेन भने पनि हामी जनताले साथ दिनेछौँ, सपोर्ट गर्नेछौँ र तपाईँ जनताको मनमुटुको व्यक्ति हौ, मनमुटुमा पसेको छौ र तिमीले जसरी जनताले मनमुटुमा पसेका छन् त्यसै गरी तपाईँले काम गर्नुहोला, जनताका मनमुटुमा पस्नुहोला, गरिब धनी नछुट्याउने तपाईँ एउटा तपाईँलाई म सम्मान गर्न चाहन्छु मेरो भाइ। हामी एकदम खुसी छौँ तपाईँका लागि। हामीले के टिकटाक हालिनँ मैले, यहाँका जनताले तपाईँलाई कति आशा गरेका छन्, तपाईँका लागि के थोक हामीले गरेका छैनौँ। भगवान्सँग प्रार्थना गऱ्यौँ कि टिकटाक हालिनौँ कि न्यायाधीशलाई धम्की दिइनौँ कि ओलीलाई धम्की दिइनौँ कि हामीले के थोक गरिनौँ भाइ। बधाई छ तपाईँलाई, धन्यवाद छ। आज भगवान्ले हाम्रो भगवान्ले सुन्नुभएछ आज हाम्रो वचनहरू भाइ। हामी बधाई दिन चाहन्छौँ तपाईँलाई।
दर्शक महानुभावहरू, एकजना आमाले रवि लामिछानेलाई सफाई दिइसकेपछि अहिले उक्त आमाले खुसी व्यक्त गर्दै सामाजिक सञ्जाल मार्फत बधाई दिएकी छिन् रवि लामिछानेलाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हो भनौँ अथवा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका उनलाई नायकी भन्दा पनि केही फरक पर्दैन, उनी गृहमन्त्री पनि भइसकेका व्यक्ति हुन्। दर्शक महानुभावहरू, सबैजनाले रवि दाईको समर्थनले सबैजनाले जय रवि दाई, जय घन्टी लेख्न पनि नभुल्नुहोला। उनलाई 2 करोड भन्दा माथि बिगो तिराउने भएको छ जुन अदालतले फैसला गरे अनुसार, र त्यो रकम पनि धेरैले आफ्ना सामाजिक सञ्जाल मार्फत चाहिँ आफ्ना विचारहरू लेखिराख्नु भएको छ, भिडियोहरू पोस्ट गर्दै सबैले सहयोग गर्ने धरोहर तिर्नको लागि। र आज शुक्रबार रविको रेलीको लागि को को चाहिँ बुटवल जान चाहनुहुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ गाडी भाडासम्म लगाइदिने, टिकटसम्म काट्ने, गाडीसम्म रिजर्भ गरिदिने भनेर ठुला ठुला देशमा रहनुभएका हाम्रा नेपाली अभियन्ताहरूले पनि त्यस्ता खालका अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ। फेरि कसले भने यो कुरा चाहिँ कसले चाहिँ सुनायो तपाईँलाई त्यस्तो लाग्छ भने, तपाईँहरूलाई मलाई त्यस्तो सोच्नु भएको छ भने चाहिँ त्यो भिडियो पनि तपाईँहरूलाई म पुरोको साथ निकाल्न सक्छु है। त्यो भिडियो मैले कैद गरेर राखेको छु, डाउनलोड गरेर राखेको छु। र अहिले म केही समय अगाडिदेखि अहिले म पहाडी भूभागमै छु। आफ्नो पारिवारिक समस्याले गर्दाखेरि तपाईँहरू सामु त्यति कन्टेन्टहरू, फ्रेस फ्रेस कन्टेन्टहरू चाहिँ ल्याउन पाएको छुइनँ। पक्कै पनि हामी समस्याको समाधान भइसकेपछि म पक्कै पनि तपाईँहरूमा फ्रेस कन्टेन्टहरू लिएर आउने नै छु पक्कै पनि। र यो खबर सुन्दाखेरि लाखौँ दर्शकहरू रवि लामिछानेलाई चाहिँ अब प्रहरीले जस्तो अनुसन्धान सकेपछि फाइल सिडिओ कार्यालयमा जान्छ अथवा भनौँ अदालतमा जान्छ, त्यो फाइल गइसकेपछि अहिले न्यायाधीशहरूले चाहिँ न्याय दिएका छन् क्या है, र उच्च सम्मान छ भनेर रवि लामिछानेले यो देशमा कानुन मरेको छैन भनेर पनि भन्दै आउनु भएको थियो। पक्कै पनि न्याय मरेको छैन भन्नुभएको थियो। पक्कै पनि यहाँ न्याय पाइसक्नु भएको छ। उनको त्यो जुन बिगो तिरिसकेपछि, ढलौटी तिरिसकेपछि उनी पक्कै पनि रिहाई हुनेछन्। रवि लामिछाने बाहिर खुलस्त रूपमा जेलबाट भनौँ अथवा हिरासतबाट भनौँ, जेलबाट नै उनी कारागार मुक्त हुनेछन्। सबै त पाइसकेका छन्, तर ढलौटी तिर्नु पर्यो नि त होइन। ढलौटी तिर्नको लागि पनि सबैले केही गर्छु भन्ने व्यक्ति हुन् रवि लामिछाने। सबैले सहयोग गर्दा केही पनि फरक नपर्ला जस्तो लाग्छ मलाई। सबैले जय घन्टी, जय देश, जय रवि दाई लेख्न भने नभुल्नुहोला। आजको विषयबाट म ज्ञापन बिदा हुन चाहन्छु।